चितवनको बरण्डाभार जंगल क्षेत्रमा पर्ने टिकौलीदेखि पञ्चकन्या र चतुर्मुखी सामुदायिक वनसम्म करिब 12 किलोमिटर दूरीमा जीप सफारीसँगै हाइकिङ र सन्ध्याकालीन सफारीको सम्भाव्यता अध्ययन थालिएको छ। यहाँका सामुदायिक वनसँग आम्दानी र जैविक पर्यटनलाई जोड्न डिभिजन वन कार्यालय सक्रिय भएको हो। विद्यार्थी, शिक्षक, संरक्षणकर्मी तथा नेचर गाइडहरूको टोलीले पदयात्रासहित अध्ययन र अवलोकन गरेको हो।
यो बरण्डाभार क्षेत्रको टिकौलीदेखि पञ्चकन्या सामुदायिक वन र चतुर्मुखी सामुदायिक वनको क्षेत्रमा विद्यार्थीलाई हाइकिङ गरिरहेका छौँ। यहाँको सामुदायिक वनको अध्यक्ष र सचिवको साथीहरूको भनाइअनुसार सबैभन्दा ठुलो ग्रुप हामी यो यहाँ आइपुगेका छौँ र हामीले यसलाई चाहिँ अलिक बढी भिजन एन्ड ड्रिम गरेका छौँ। कस्तो भने चितवनको पर्यटन भन्नासाथ सबैले सौरा र कसरा मात्रै हेर्ने, तर डिभिजन वन कार्यालयको क्षेत्राधिकारभित्र रहेको डिभिजन वन कार्यालय व्यवस्थापन गरेको सामुदायिक वन क्षेत्र पनि नेपालको राम्रा टुरिज्म डेस्टिनेसनभित्र हुनसक्छ भन्ने पुष्ट्याइको निम्ति नै हामीले आज चाहिँ यो हाइकिङ आयोजना गरेका हौँ। र हामीले टिकोलीबाट जङ्गल सुरु करिब 10 देखि 11 किलोमिटरसम्म चतुर्मुखीको एरियासम्म हामी पुग्दैछौँ।
सबै सामुदायिक वनले चाहिँ के गर्छ भने रुखहरू काट्ने, वार्षिक कार्ययोजना अन्तर्गत उपभोक्ताले त्यही माग अनुसार बिक्री गर्ने, त्यही आम्दानीबाट चाहिँ सामुदायिक वन व्यवस्थापन, वन संरक्षण कामहरू गर्दै आएको थियौँ। अब हामीले चाहिँ अब यसलाई योभन्दा पनि अलिकति भिन्न प्रकारले सामुदायिक वनलाई चाहिँ अलिकति वैकल्पिक आय स्रोत गर्न सकिन्छ भन्ने हिसाबले हामीले पर्यावरणमा चाहिँ काम गर्दै गर्दाखेरि हामीले गत वर्षबाट जिप सफारीहरू पनि सञ्चालन गर्दै आएका छौँ। र अहिले डेपो साहबको समन्वयमा हाम्रो सप्तकन्या कलेजको भाइ बहिनीहरू लगभग लगभग 35-40 जना जति यही ठाउँमा चाहिँ हामीले हाइकिङको रुट बनाउन सकिन्छ भनेर एउटा नमुना परीक्षण पनि हामीले आज सफल गरेका छौँ।
पञ्चकन्या सामुदायिक वनको क्षेत्रभित्र सिमसार क्षेत्र, साल फरेस्ट, सिसौ फरेस्ट र खैर र विभिन्न प्रजातिका र जडीबुटी सहित भएकोले र हाम्रो हाइवे रोडदेखि नजिक र सौराबाट नजिक क्षेत्र भएकोले पर्यटनको लागि हामीले यो गत पुसबाट हामीले जिप सफारी पनि गरेका थियौँ र त्यो जिप सफारी अलिकति सफलता जस्तै भइरहेछ।
पदयात्राका क्रममा यहाँ आवश्यक पूर्वाधार, वन्यजन्तु, चराचुरुङ्गी, वनस्पति सुरक्षा व्यवस्था र भ्यू पोइन्ट व्यवस्थापनको अवलोकन गरिएको हो।